नमस्कार, कार्यक्रम इन्डिजिनस टकमा तपाईँलाई स्वागत छ। म जगत दोङ। कार्यक्रम इन्डिजिनस टकमा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग विभिन्न विषयमा छलफल र बहस गर्छौँ। कहिले भाषिक आन्दोलनको कुरा गर्छौँ, कहिले आदिवासी जनजातिको अवस्थाको बारेमा छलफल गर्छौँ। यही सिलसिलामा यहाँलाई जानकारी नै छ, विशेषतः सन् 2019लाई संयुक्त राष्ट्रसङ्घले भाषा वर्षको रूपमा मनाउने गरी घोषणा गरिएको छ। यो सन्दर्भमा हामीले जानकारी पनि गराइसकेका छौँ। इन्डिजिनस टेलिभिजन र Indigenous Community Radio Network official मिडियाको रूपमा दर्ज भएको छ संयुक्त राष्ट्रसङ्घमा। यही सिलसिलामा हामीले विशेषतः भाषा वर्षको सन्दर्भलाई लिएर हामीले विभिन्न खालका छलफल र बहस गर्दा आइरहेका छौँ। यही सन्दर्भमा आजको प्रस्तुतिमा तपाईँ सामु छलफलको लागि मैले आमन्त्रण गरेको छु डाक्टर तारामणि राई। उहाँ त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभागमा उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग विशेषतः भाषा के हो, भाषा कसरी उत्पत्ति भयो र विश्वका नभएर विशेषतः नेपालका विभिन्न आदिवासी जनजातिको मातृभाषाको अवस्था कस्तो छ र संयुक्त राष्ट्रसङ्घले सन् 2019लाई भाषा वर्षको रूपमा घोषणा गरिसकेपछि नेपालका आदिवासी जनजातिले विशेषतः मातृभाषीहरूले कसरी फाइदा लिन सक्छन् भन्ने सन्दर्भलाई लिएर उहाँसँग मैले छलफल गर्ने जमर्को गरेको छु। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
विशेषतः मैले थोरै जानकारी गराएँ, सन् 2019लाई संयुक्त राष्ट्रसङ्घले जसरी भाषा वर्षको रूपमा घोषणा गरेको छ मनाउने गरी, यो सन्दर्भलाई छलफल गर्नुभन्दा अगाडि विशेषतः भाषा के हो, भाषा कसरी उत्पत्ति भयो भन्नेबाटै यहाँसँग छलफल सुरु गरौँ। विशेषतः भाषा के हो, कसरी हामीले भाषालाई, विशेष गरी मातृभाषालाई कसरी परिभाषित गर्न सकिन्छ?
धन्यवाद। छोटोमा भन्दाखेरि भाषा विचार विनिमयको साधन हो र भाषालाई खास गरिकन अन्य प्राणी या जीवभन्दा फरक यदि बनाउने कुरा केही त्यस्तो चिज छ भने त्यो भाषा हो। र भाषाको विशिष्टीकरणको कारणले गर्दाखेरि मानव चाहिँ अन्य प्राणीहरूभन्दा, अन्य जीवजन्तुहरूभन्दा चाहिँ फरक मानिन्छ। र यहाँले
भनेपछि यसको उत्पत्तिलाई पनि अलिकति जोड दिनुहोस् न, भाषाको उत्पत्ति कसरी भयो होइन, मानव सभ्यता सँगसँगै।
भाषाको उत्पत्ति चाहिँ मानवको विकाससँग जोडिएको छ। मानव विकासको इतिहास जसरी अब हामीले चाहिँ नि यो ह्युमन इभोल्युसनको कुरा गर्छौँ, त्यो सँगै जोडिएको छ। र खास गरिकन आधुनिक मानव जसलाई चाहिँ नि होमो स्यापिन्स स्यापिन्स भनेर भन्ने गरिन्छ र आधुनिक मानवको विकास सँगसँगै भाषाको उत्पत्ति भएको भनेर भन्ने गरिन्छ। र होमो स्यापिन्स पछाडि भाषाकै उत्पत्तिको कुरा गर्दाखेरि चाहिँ 1,50,000 वर्ष अगाडि भाषाको उत्पत्ति भएको भन्ने गरिन्छ। मानवशास्त्रीहरूले चाहिँ नि मानव जातिको विकासको अध्ययन गरेको देखिन्छ भने यतातिर भाषाशास्त्रीहरूले चाहिँ अध्ययन गर्दाखेरि खास गरिकन चाहिँ भाषाको उत्पत्ति चाहिँ यो सम्बन्धी चाहिँ अब धेरै खालका मिथकहरू छन्। त्यसमध्येमा पनि विशेष गरी चाहिँ यो मानव जातिले चाहिँ जीवजन्तुहरूको नक्कल गर्ने क्रममा चाहिँ भाषा सिके भनेर चाहिँ भन्ने गरिन्छ। र यसमा पनि खास गरिकन यो दुईटा कुरा छ।
हजुर।
पहिलो कुरा चाहिँ यो एउटा सिद्धान्तै हो। यो चाहिँ यो नोअज आर्क भनेर भनिन्छ। नोअज आर्कको यो सिद्धान्त अनुसार चाहिँ सबभन्दा पहिले चाहिँ यो पृथ्वीको उत्पत्ति भइसकेपछि 8जना मात्रै, जतिखेर यो पृथ्वी जलमग्न थियो, 8जना मात्रै बाँचेका थिए। उनीहरूले नै पहिलोपटक चाहिँ नि भाषा प्रयोग गरे, उनीहरूले भाषा बचाए भनेर भन्ने गरिन्छ भनेदेखि अर्को चाहिँ यो स्कटिस लिङ्ग्विस्ट हुन्, स्कटका चाहिँ नि भाषाशास्त्री हुन्। उनले चाहिँ यो चराहरूको नक्कल गरेर र जीवजन्तुहरूको नक्कल गर्ने क्रममा चाहिँ भाषा मानव जातिले सिक्दै आए भन्ने खालको चाहिँ नि एउटा दोस्रो खालको सिद्धान्त हो। र यो दोस्रो सिद्धान्तलाई चाहिँ नि विशेष गरी यो बाउ बाउ थियोरी भनेर भन्ने गरिन्छ। यसले पनि सपोर्ट गरेको देखिन्छ। र पछिल्लो खण्डमा चाहिँ ओटो जेस्पर्सन जो लिङ्ग्विस्ट हुन्, उनीहरूले पनि खास गरिकन यो भाषा चाहिँ यो अन्य जीवजन्तु चराहरूको नकल गर्ने क्रममै चाहिँ नि सिके भन्ने चाहिँ नि यो मान्यता उनीहरूले राख्छन्।
त्यो सँगसँगै विश्वमा होइन, नेपालमा त 125 जाति, त्यसपछि 123 भाषी चाहिँ होइन रहेको तथ्याङ्क त हामीसँग छँदैछ। त्यो विश्वमा चाहिँ भनौँ न मातृभाषा अथवा यसरी भाषाहरू चाहिँ कति छन् त्यो पनि अलिकति हुन त धेरै दर्शकलाई थाहा पनि होला, तैपनि जानकारी गराउनुहोस् न यहाँबाटै।
यो एकदमै रमाइलो कुरा हो। अहिले पनि विश्वमा चाहिँ नि 6700को सङ्ख्यामा चाहिँ नि भाषाहरू जीवित अवस्थामा छन् भनेर भन्ने गरिन्छ। अब यति धेरै सङ्ख्यामा चाहिँ नि भाषा हुनुको पछाडि पनि रमाइलो चाहिँ नि मिथकहरू छन्। खास गरिकन अब यो पूर्वीय मिथकको विषयमा त मलाई त्यति जानकारी छैन, तर पाश्चात्य मिथक अनुसार यहाँले सुन्नुभएको छ कि छैन, यो टावर अफ ब्याबेल भनेर भन्ने गरिन्छ। र त्यो टावर अफ ब्याबेलको मिथक अनुसार चाहिँ सबभन्दा पहिले यो पृथ्वीमै, यो विश्वमै चाहिँ नि एउटै मात्रै भाषा थियो भनेर चाहिँ नि त्यो मिथकमा चाहिँ नि उल्लेख छ। र सबभन्दा पहिले चाहिँ नि एउटै मात्रै रहेको त्यो भाषाको आधारमा चाहिँ सबैले त्यो भाषालाई शक्तिको रूपमा चाहिँ नि प्रयोग गरे। त्यो शक्तिको रूपमा प्रयोग गर्दै जाँदाखेरि चाहिँ अब त्यतिखेर उनीहरूले त्यो रेन गड भनेर भन्ने गरिन्छ। हामी कहाँ चाहिँ त्यो अब हिन्दू फिलोसफी अनुसार चाहिँ इन्द्र भगवान भनेर भन्ने गरिन्छ, तर पाश्चात्य त्यो फिलोसफी अनुसार चाहिँ रेन गड भनेर भन्छ। त्यो पानी वर्षाउने कै रूपमा चाहिँ नि अब त्यो भगवानको रूपमा उनीहरूले लिन्छन्। र पृथ्वीमा चाहिँ नि जीव जन्तु सारा चराहरू, किरा फट्याङ्ग्रा आदि इत्यादि सारा जे थिए उनीहरूको एउटै मात्रै भाषा थियो। र त्यही भाषा एउटै भएको कारणले गर्दाखेरि उनीहरूले एउटा सम्मेलन, एउटा प्राणी जगतको चाहिँ नि, जीवजन्तु जगतको चाहिँ नि एउटा विश्व सम्मेलन गरेर उनीहरूले चाहिँ माथि भगवान्लाई चाहिँ नि भेट्न जाने भनेर चाहिँ नि उनीहरूले भर्याङ निर्माण गरे। किनकि उनीहरूको एउटै भाषा थियो, एउटै भाषा भएको कारणले गर्दाखेरि एकअर्कालाई सहयोग गर्न सक्ने भए। अब हात्तीले बोलेको चाहिँ कमिलाले पनि बुझ्ने, कमिलाले बोलेको पनि अरू चराहरूले चाहिँ नि बुझ्ने। त्यसो हुँदाखेरि त्यो शक्ति केन्द्रीकृत भाषाको माध्यमबाट चाहिँ नि शक्ति केन्द्रीकृत भइसकेपछि उनीहरूले चाहिँ नि भर्याङ एउटा निर्माण गरेर एउटा टावर, बाबेल अफ टावर भनेर भन्ने गरिन्छ। त्यो एउटा टावर चाहिँ निर्माण गरेर उनीहरू चाहिँ जहाँ माथि भगवान् रेनगढ थियो त्यो ठाउँमा चाहिँ नि उनीहरू पुग्न लाग्दाखेरि चाहिँ रेनगढले थाहा पाए। तलतिर यसो हेर्दाखेरि चाहिँ कल्याङ मल्याङ गरेर चाहिँ नि आवाज आइरहेको उनीहरू के अरे भगवान्ले थाहा पाए। अनि तलतिर चाहिँ नि यसो फर्केर हेर्दाखेरि चाहिँ सबै मानिसहरू, सबै प्राणीहरू, जीवजन्तुहरू सबै उकालो आइराखेका थिए। र उनीहरू आइसकेपछि हाम्रो अस्तित्व नै अब समाप्त हुन्छ भन्ने भयले अनि विशाल चाहिँ नि पानी बर्साइदियो। र त्यो बाढीको कारणले गर्दाखेरि सारा चाहिँ नि जीवजन्तुहरू चाहिँ नि त्यो बाढीमा बाढीले बगायो। त्यो क्रममा कतै कतै चाहिँ नि छिटपुट रूपमा रहेका चाहिँ नि जति पनि जीवजन्तु चराहरू छन् उनीहरूको लागि चाहिँ अभिशाप स्वरूप तिमीहरूले एकअर्काले बोलेको चाहिँ नि कुनैले बुझ्ने छैनौ, तिमीहरूको भाषा चाहिँ फरक फरक हुनेछ भनेर चाहिँ रेनगढले भने पश्चात चाहिँ यति धेरै संसारमा भाषाहरू चाहिँ नि हुन पुगेको भन्ने खालको चाहिँ एउटा मिथक रहेको छ।
यो चाहिँ धार्मिक विश्वास, त्यो खालको मिथक भयो हजुर।
यो मिथक हो, मिथक हो यो।
तर वैज्ञानिक ढङ्गले
वैज्ञानिक ढङ्गले हेर्दाखेरि चाहिँ अब यो मानव विकासको उद्विकास सँगसँगै चाहिँ नि चराको नक्कल, आवाजहरू नक्कल गर्ने क्रममै, जीवजन्तुहरूको नक्कल गर्ने क्रममै चाहिँ नि भाषा सिकेको हुनुपर्छ भनेर चाहिँ भाषाशास्त्रीहरूले मान्छन् यो कुरालाई। र जब एक ठाउँबाट उनीहरू चाहिँ नि अर्को ठाउँमा जाने क्रममा त्यो जियोग्राफीको कारणले गर्दाखेरि पनि अनि उनीहरूले अपनाउने यो विविध खालको चाहिँ नि संस्कृतिको कारणले गर्दाखेरि पनि यो भाषाहरू चाहिँ नि अलिकति यो फरक हुँदै जाने क्रममा पनि यति धेरै सङ्ख्यामा चाहिँ नि भाषाहरू हुन पुग्यो।
र नेपालमै पनि यहाँले अघि पनि भन्नुभयो, नेपालमै पनि यति सानो मुलुकमा 123वटा अहिलेको यो पछिल्लो जनगणनाको चाहिँ तथ्याङ्कले 123वटा भाषा रहेको कुरा उल्लेख गरेको छ।
हजुर।
यो विविधता, यो भाषिक विविधता चाहिँ नि यो रहेको छ।
यो सन्दर्भमा तपाईँलाई मैले बिचमै रोकेँ। पक्कै पनि विश्वका विभिन्न मातृभाषाको अवस्थाको बारेमा पनि हामीले बहस गर्दै आएका छौँ।
हजुर,
यो सन्दर्भमा नेपालकै सन्दर्भ जोड्ने हो भने यी जति पनि भाषाहरू छन् अहिले, ती भाषाहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँहरूको अध्ययनले?
विश्वमै नेपालको सन्दर्भमा हेर्दाखेरि अब विश्वमै पनि के छ भन्दाखेरि अहिले जति एक्जिस्टिङ, अहिले अस्तित्वमा जतिवटा को सङ्ख्यामा भाषा रहेका छन् त्यसको 40% भाषा चाहिँ लोपोन्मुख अवस्थामा छन्। 60% चाहिँ भाषा त्यो चाहिँ एक त्यो भिगरस भनेर भन्ने गरिन्छ, जसलाई त्यति धेरै मेहनत अहिले तत्कालै अहिलेकै अवस्थामा चाहिँ 60% भाषा चाहिँ नि बाँच्न सक्ने देखिन्छ। तर 40% भाषा चाहिँ नि एकदमै त्यो इन्डेन्जरको क्याटेगोरीमा छ। र अहिले पनि अब भाषाशास्त्रीहरूले चाहिँ नि भन्ने गरेका छन्, हरेक 2 हप्तामा चाहिँ एउटा भाषा लोप भइरहेको छ र त्यो लोप भइरहेको भाषा पनि आदिवासी जनजातिकै भाषा रहेको कुरालाई भाषाशास्त्रीहरूले चाहिँ नि यो कुरालाई चाहिँ नि इङ्गित गरिरहेका छन्।
भनेपछि यी भनौँ न विभिन्न भाषाहरू जसरी यहाँले तथ्याङ्क प्रस्तुत गरिरहनु हुँदाखेरि यी भाषाहरू दिन प्रतिदिन लोप हुनुको मुख्य कारण चाहिँ के देख्नुहुन्छ? ती समुदायले नबोलेर हो या अथवा राज्यले, विशेषतः नेपालका आदिवासी जनजातिको कुरा भन्ने हो भने राज्यले चाहिँ आदिवासी जनजातिहरूलाई होइन त्यो खालको स्पेस दिएनन् अथवा महत्त्व दिएनन् भन्ने पनि आवाज चाहिँ सुनिन्छ नि होइन? अनि के का कारणले चाहिँ यी भाषाहरू दिन प्रतिदिन चाहिँ लोप भइरहेछन्?
यहाँले जुन कुरा उठाउनुभयो, अब यो वास्तवमा यो आदिवासी जनजातिहरूले बोल्ने, विश्वमा इन्डिजिनियस ल्याङ्ग्वेज भनेर भन्ने गरिन्छ। अब आदिवासीहरूले बोल्ने भाषाहरू नै लोपोन्मुखको चाहिँ ठुलो सूचीमा रहेको कारणले गर्दाखेरि यो सन् 2019लाई चाहिँ आदिवासी भाषा वर्षको रूपमा पनि संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको छ। र नेपालकै सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि अब त्यो सूची हेर्दाखेरि जति पनि भाषाहरू लोप भए र लोपोन्मुखको अहिले जुन सूची बनिरहेको छ त्यो सूचीमा पनि आदिवासी जनजातिकै भाषाहरू छन्। र अब यो लोप हुनुको पछाडि चाहिँ पहिलो कुरा राज्यकै नीतिभित्र चाहिँ नि पर्ने कुरा हो। राज्यले कस्तो खालको भाषिक नीति चाहिँ नि अपनाइरहेको छ, त्यसले पनि नेपालका चाहिँ नि भाषाहरू कुन हदसम्म चाहिँ संरक्षण हुन्छ, कुन हदसम्म चाहिँ नि सम्वर्धन हुन्छ भन्ने कुरा चाहिँ नि त्यसले सङ्केत गर्ने हो। त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ राज्यकै नीतिभित्र चाहिँ नि पर्छ।
राज्यले संरक्षण गर्यो भने त्यो भाषा चाहिँ बाँच्ने अवस्था चाहिँ छ, त्यसो हो भने ती भाषाहरू बाँच्छन्।
हो, पहिलो कुरा त पहिलो दायित्व त चाहिँ अब राज्यकै हो। नेपालमा चाहिँ नि जति पनि भाषाहरू छन् ती भाषाहरू लोप हुनुमा चाहिँ नि अब हिजोको राज्यको चाहिँ नि नीतिकै कारणले गर्दाखेरि हो। हिजो अब एकल भाषिक नीति नभइदिएको भएदेखि आज यति धेरै सङ्ख्यामा चाहिँ नि यो लोपोन्मुखको चाहिँ नि सूचीमा रहेका आदिवासी जनजातिका भाषाहरू छन्, यति ठुलो सङ्ख्यामा हुँदैन थियो। र एकल भाषिक नीति भएकै कारणले गर्दाखेरि चाहिँ यो लोप हुने भाषाको सूची चाहिँ नि यो रूपमा चाहिँ नि बढिरहेको छ।
यो विगतको कुरा भयो। अहिले वर्तमान नयाँ संविधानले त फेरि होइन भाषालाई त त्यो खालको संवैधानिक होइन मातृभाषामा शिक्षा दीक्षा लिनेदेखि लिएर होइन सरकारी कामकाजको भाषाको रूपमा पनि प्रयोग गर्न पाउने संवैधानिक अधिकार त फेरि ग्यारेन्टी गरेको अवस्था छ।
र अहिले
भनेपछि यी यावत कामहरू गऱ्यो भने त फेरि यहाँले भन्नुभयो जस्तो भाषा त फेरि बाँच्ने सम्भावना त रहेछ नि होइन?
हो, पहिलो कुरा के हो भन्दाखेरि अब हिजोको भाषिक नीतिकै कारणले गर्दाखेरि धेरै भाषाहरू चाहिँ लोपोन्मुख अवस्थामा पुगे। अब अहिलेको संविधानले, खास गरिकन अन्तरिम संविधान 2063ले मार्ग प्रशस्त गरेको थियो र त्यो कुरा अहिलेको 2072 सालको संविधानमा त्यो प्रतिबिम्बित भएको छ। अहिलेको संविधानले नेपालका मातृभाषाहरूको संरक्षण र सम्वर्धनको लागि चाहिँ प्रशस्तै मार्ग प्रशस्त गरेको देखिन्छ। यसो भनौँ, नेपालका भाषाहरूलाई संरक्षण गर्नका लागि चाहिँ नि एउटा आधार चाहिँ त्यो तयार गरेको छ। तर पनि के चुनौती छ भनेदेखि कार्यान्वयनको चाहिँ चुनौती छ।
उदाहरणको निम्ति मातृभाषामा शिक्षाको पनि कुरा होला। मातृभाषामा शिक्षा दिनको निम्ति चाहिँ राज्यको तहबाट यति धेरै भनौँ न एकदम खालको इग्नोर भनौँ न होइन, असहमति अथवा त्यो खालको व्यापारिक ढङ्गले लागू गराउनको निम्ति चाहिँ राज्य किन गम्भीर भइरहेका छैनन्, जबकि संवैधानिक ढङ्गले त्यो खालको व्यवस्था गरेको अवस्था छ?
हो, अब अहिले चाहिँ अब संविधानले 72 सालको संविधानले नेपालमा बोलिने भाषाहरूको संरक्षण सम्वर्धन, अझ भनौँ सरकारी कामकाजको भाषाका रूपमा चाहिँ नि प्रयोग गर्न सकिने र त्यसको सम्भाव्यताको अध्ययन गर्नका निम्ति भनेर भाषा आयोग नै चाहिँ नि गठन गरेको छ। तर पनि अब अहिलेको भाषा आयोगको चाहिँ नि गति हेर्दाखेरि चाहिँ त्यति धेरै आशावादी चाहिँ हुन सक्ने अवस्था छैन, किनभने भाषा आयोग गठन भएकै पनि 2 वर्ष बढी भइसक्यो।
यो पूर्णता होइन, हजुर,
त्यो आफै पनि पूर्णता त्यो भाषा आयोगले चाहिँ पूर्णता पाइसकेको छैन।
भएको स्थिति छैन।
र भाषा आयोगले जे काम अहिले गरिरहेको छ एकदमै कछुवाको गतिमा गरिरहेको छ। र अब जहाँसम्म छ नि यो सरकारी कामकाजको भाषाको कुरा छ, अब गोष्ठीहरू मार्फत चाहिँ नि प्रदेशमा प्रदेशको सम्पर्क भाषा, प्रदेशको चाहिँ नि तहमा सरकारी कामकाजको भाषा अथवा प्रदेशको तहमा चाहिँ नि कामकाजी भाषा के हुने हो भन्ने विषयलाई लिएर चाहिँ नि गोष्ठीहरू गरिरहेको छ। अब त्यसले निष्कर्ष के देला त्यो अब हेर्ने बाँकी छ। र अब यहाँले अघि प्रश्न उठाउनुभयो, अब मातृभाषा को शिक्षालाई अथवा मातृभाषामा आधारित शिक्षालाई कसरी त्यो नीतिगत रूपमा चाहिँ नि राज्यले चाहिँ नि अवलम्बन गरिरहेको छ भन्ने जुन प्रश्न छ, यो पनि अब भाषा आयोगले मूलत चारवटा काम गर्ने गरी त्यो अख्तियारी पाएको छ। त्यसमध्येमा पनि नेपालमा चाहिँ नि मातृभाषाको शिक्षाको सम्भाव्यता के छ, कस्तो खालको नीति अपनाउनुपर्छ भन्ने हिसाबले काम गरिरहेको छ। र नेपाल बहुभाषिक मुलुक भएको कारणले गर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ नि मातृभाषामा आधारित बहुभाषिक शिक्षा नै उपयुक्त हुन्छ। र अब यसमा पनि भाषा आयोगले एकदमै सुस्त गतिमा चाहिँ नि काम गरिरहेको छ। अब यो नीतिगत रूपमा चाहिँ नि अब यो कुरा उल्लेख भएको भए पनि, किनभने यो कुरा चाहिँ नि केही अगाडि चाहिँ नि अब यो विधेयकमा पनि यो शिक्षा नेपालमा चाहिँ नि यो शिक्षा नीति कस्तो हुने भन्ने विषयमा बनेको विधेयकमा पनि यो कुरा त परेको छ। तर पनि सबैभन्दा ठुलो कुरा चाहिँ नि यो कार्यान्वयन चाहिँ नि कसरी हुन्छ र यो कार्यान्वयन चाहिँ एकदमै ठुलो चाहिँ नि यो चुनौतीको विषय हो। किनभने विगतमा भएका जति पनि नीतिगत कुराहरू थिए ती कुराहरूलाई चाहिँ कार्यान्वयनको कसीमा राखेर हेर्दाखेरि चाहिँ त्यो पूर्ण भएको पाइँदैन अथवा कार्यान्वयन चाहिँ नि जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा चाहिँ भएको पाइँदैन। त्यस
त्यो त राज्यको कुरा भयो। त्यो सँगसँगै फेरि जो सम्बन्धित जाति अथवा समुदाय छन् जसले आफ्नो मातृभाषा बोल्छन्, ती लगायत गैर आदिवासी जनजातिहरू पनि फेरि आफ्नो छोराछोरीलाई पढाउने कुरामा होस्, अरू कुरामा त फेरि अङ्ग्रेजी भाषा अथवा अङ्ग्रेजी माध्यमलाई नै फेरि होइन प्राथमिकता दिएको अवस्था छ। अहिले त फेरि अहिले यो आधुनिक जमानामा त फेरि मातृभाषाको शिक्षातिरको बहस भन्दा पनि फेरि धेरैको त फेरि मोह त फेरि अङ्ग्रेजी भाषातिर नै देखिन्छ। भनेपछि अङ्ग्रेजी भाषातिरै मोह देखिएपछि कसरी मातृभाषा चाहिँ संरक्षण हुन सक्छ भन्ने एउटा कुरो भयो। सँगसँगै त्यो सम्बन्धित जातिले अथवा मातृभाषीले चाहिँ संरक्षण गर्नु निम्ति त ती समुदायको पनि फेरि आफ्नो खालको जिम्मेवारी होइन, दायित्व त होला नि होइन।
हो, अब यो एउटा यो भाषिक उपनिवेश भनेर भन्ने गरिन्छ। नेपालमा चाहिँ यो अङ्ग्रेजीले एउटा उपनिवेशको रूपमा चाहिँ काम गरिरहेको छ, एउटा भाषिक उपनिवेशको चाहिँ नि उदाहरण हो। अङ्ग्रेजीप्रतिको मोह चाहिँ वास्तवमा अब यो राज्यले यो अङ्ग्रेजी भाषालाई चाहिँ कसरी लिइरहेको छ भन्ने कुराले पनि अर्थ राख्छ। अब राज्यले चाहिँ यो अङ्ग्रेजी भाषालाई तपाईँको भन्नुहोस् न, अब अङ्ग्रेजी चाहिँ यो केही समय अगाडि चाहिँ यो एउटा विधेयकमा यो त्रिभाषिक नीति चाहिँ नि बनेको देखिन्छ। त्यसमा पनि अब अङ्ग्रेजी भाषा या नेपाली भाषा, त्यसपछि चाहिँ नि मातृभाषा भनेर चाहिँ नि भनिएको छ। अब नेपालमा चाहिँ नि खास गरिकन यो अङ्ग्रेजीप्रतिको मोह चाहिँ यो अलिकति अवसरसँग जोडेर पनि यसलाई चाहिँ नि बढी प्रयोग गरेको पाइन्छ। र नेपालमा चाहिँ यो नीतिगत नै समस्या हो। यो अङ्ग्रेजीप्रतिको मोह चाहिँ खास गरिकन अब निजी विद्यालयहरूमा चाहिँ नि यो अनिवार्य रूपमा प्रयोग गर्ने गरेको पाइन्छ। अब सरकारी विद्यालयहरूले पनि यो अङ्ग्रेजी भाषामा चाहिँ नि बालबालिकाहरूलाई पढाउँदाखेरि, आफ्ना छोराछोरीहरूलाई पढाउँदाखेरि राम्रो अवसर पाउँछ भन्ने खालको चाहिँ नि जुन एउटा मनोविज्ञानले काम गर्यो, यो पनि के हो त भन्दाखेरि यो भाषिक उपनिवेशको चाहिँ नि एउटा ज्वलन्त उदाहरण हो। तर हामीले के बुझ्न जरुरी छ भन्दाखेरि भाषा आफैमा त्यति ठुलो कुरा होइन, भाषा माध्यम हो होइन। तर अब भाषाभित्रको कुरालाई चाहिँ नि लिएर अङ्ग्रेजी भाषामा सिकाउँदाखेरि चाहिँ अब धेरै ज्ञान प्राप्त गर्छ भन्ने खालको जुन एउटा अन्धविश्वास हो, यसले काम गरेर पनि वास्तवमा यो अङ्ग्रेजीप्रतिको बढी मोह चाहिँ नि भएको देखिन्छ।
यो सन्दर्भ सँगसँगै हामीले अलिकति यसलाई पृष्ठभूमितिर अलिक धेरै गयौँ। पक्कै पनि यहाँले पनि थोरै जानकारी गराउनु भयो कि सन् 2019 विश्वका जति पनि भाषा छन् ती भाषाहरू बिस्तारै लोप हुँदै गएको अवस्थालाई नै ध्यान दिएर सम्भवतः संयुक्त राष्ट्रसङ्घले हैन सन् 2019लाई चाहिँ भाषा वर्षको रूपमा मनाउने घोषणा गरेको होला। त्यो सन्दर्भमा प्रवेश गर्नुपर्दाखेरि चाहिँ विशेषतः संयुक्त राष्ट्रसङ्घले त विगत पनि आदिवासी दिवसको रूपमा पनि आदिवासी वर्षको रूपमा पनि मनाएका हुन्। सन् 2000 होइन के अरे 1953 के अरे 1993 पछाडि नेपालका आदिवासी जनजातिहरू पनि त्यसरी मनाए। अहिले पनि संयुक्त राष्ट्रसङ्घले यो सन् 2019लाई भाषा वर्षको रूपमा मनाउने घोषणा गरेको छ। नेपालमै यहाँहरूले पनि भनौँ न विशेषतः आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायत विभिन्न सङ्घ संस्थाले त्यो खालको कार्यक्रम आयोजना गरेर त्यो भाषा होइन त्यो कार्यक्रम पनि गर्दै आएको अवस्था छ। भनेपछि यो जुन ढङ्गले होइन नेपालमा मनाउनु पर्थ्यो अथवा चासो लिनु पर्थ्यो, त्यो चासो चाहिँ संयुक्त राष्ट्रसङ्घले त्यसरी घोषणा गर्दा पनि चासो चाहिँ अलिकति कम लिएको हो अथवा कसरी लिनु भएको छ यहाँले?
यहाँले भन्नुभयो जस्तै नेपालको सन्दर्भमा चाहिँ अलिक कम चासो भएको हो कि भन्ने मलाई लाग्छ। संयुक्त राष्ट्रसङ्घले यो वर्षलाई, यो सन् 2019लाई चाहिँ नि आदिवासी भाषा वर्ष भनेर चाहिँ नि घोषणा गरेको छ। विश्वमै अहिले अब यो आदिवासी जनजातिका भाषाहरूको बारेमा, आदिवासीका भाषाहरूको बारेमा चर्चा परिचर्चा गोष्ठीहरू भइरहेका छन्। आदिवासीले बोल्ने भाषाहरूको संरक्षण सम्वर्धन गर्नका लागि के कस्ता नीतिहरू चाहिँ नि तय गर्नुपर्छ भन्ने हिसाबले बहसहरू भइरहेको छ। तर नेपालको सन्दर्भमा चाहिँ नि त्यति भएको पाइँदैन। भर्खरै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले एउटा गोष्ठी गरेको देखिन्छ। त्यसबाहेक चाहिँ नेपालमा चाहिँ खास गरी यो सरकारी निकायहरू हो, उनीहरूले चाहिँ त्यो खालको चाहिँ नि चासो या तदारुकता चाहिँ नि देखाएको पाइँदैन। मलाई सम्झना छ, अप्रिल 21लाई चाहिँ नि यो मदर टङ डे, यो विश्व मातृभाषा दिवस, अन्तर्राष्ट्रिय मातृभाषा दिवस को रूपमा चाहिँ मनाउने गरिन्छ।
मातृभाषा दिवस
उक्त दिनदेखि नै नेपालमा विश्वमै चाहिँ नि आदिवासी भाषा वर्षको रूपमा चाहिँ नि मनाउने घोषणा गरिएको। त्यही दिन पनि काठमाडौँमा झन्डै झन्डै 3 ठाउँमा चाहिँ कार्यक्रम भए। तर यो वर्षलाई विश्व आदिवासी भाषा वर्षको रूपमा चाहिँ नि अब सुरु भएको छ अथवा त्यो रूपमा अब यो वर्षलाई चाहिँ मनाउनुपर्छ भन्ने खालको चाहिँ आवाज मैले तिनै ठाउँमा चाहिँ तिनैवटा कार्यक्रममा पुग्दाखेरि पनि त्यो मैले आभास पाउन सकिनँ। त्यो रूपमा चाहिँ नि राज्यका केही निकायहरूले चाहिँ नि लिएको पाइँदैन। त्यो दिन अब नेपाल एकाडेमीले पनि कार्यक्रम गरेको थियो, जनजाति प्रतिष्ठान आफैले पनि गरेको थियो, त्यसपछि भाषा आयोगले पनि गरेको थियो। तर आदिवासी भाषा वर्ष हो है यो वर्ष भनेको भन्ने हिसाबले चाहिँ नि कहीँ कतै चाहिँ नि त्यो दिन चर्चा भएन।
आदिवासीहरू स्वयंले पनि
हो, आदिवासी स्वयंले पनि त्यो गरेको देखिँदैन। र त्यहाँ त्यस्ता खालका फोरमहरूमा चाहिँ नि कहीँ कतै पनि यो वर्ष आदिवासीहरूको भाषा वर्षको रूपमा चाहिँ नि मनाइँदैछ भन्ने हिसाबले चाहिँ कहीँ कतै चाहिँ नि त्यो चर्चा भएन। र त्यस पछाडि भनेको एउटा मात्रै कार्यक्रम भनेको अहिले त्यस पछाडि कहीँ कतै मलाई दुःख लाग्छ वास्तवमा।
अहिले पनि अहिले त्यस्तो खालको गतिविधि केही पनि होइन।
अब नेपालमा चाहिँ नि आदिवासी जनजातिसँग सम्बन्धित चाहिँ नि विभिन्न सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूले पनि अहिलेसम्म मलाई लाग्छ विश्व आदिवासी भाषा वर्षकै सन्दर्भलाई लिएर चाहिँ नि त्यस्ता कार्यक्रमहरू चाहिँ नि मैले गरेको देखेको छैन।
यो किन भइरहेछैनन्? आदिवासी जनजाति आफैले किन चासो दिइरहेको छैनन्? त्यसको कारण के देख्नुहुन्छ यहाँले अथवा के छ यहाँको विश्लेषण?
अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेपालमै अब आदिवासी जनजातिको चाहिँ नि यो मुभमेन्ट त्यति अहिले चाहिँ नि भइरहेको छैन। दोस्रो कुरा चाहिँ नि जो आदिवासी जनजातिको हक अधिकारका लागि चाहिँ नि लडिरहेका छन् उनीहरू स्वयंले पनि चासो देखाइरहेको छैन, त्यति धेरै तदारुकता देखाइरहेको छैन। अर्को कुरा राज्यले अब गर्ने व्यवहार त छँदैछ। अब राज्यले चाहिँ अब संयुक्त राष्ट्रसङ्घको मेम्बर स्टेट सदस्य राष्ट्र भए तापनि संयुक्त राष्ट्रसङ्घले जारी गरेका कुराहरूलाई चाहिँ नि त्यो अनुशासित ढङ्गले चाहिँ त्यो कुरालाई चाहिँ नि मानिरहेको देखिँदैन, त्यो कुरालाई अवलम्बन गरिरहेको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब जो स्टेक होल्डर्स हो, स्टेक होल्डर्सहरूले पनि यो आदिवासी भाषा वर्षलाई जुन रूपमा चाहिँ चासो देखाएर गतिविधिहरू गर्नुपर्थ्यो त्यो गरेको चाहिँ नि देखिँदैन।
भनेपछि विगतको मैले अघि पनि थोरै जोडेँ, विगतमा पनि भनौँ विशेषतः अगस्त 9लाई अथवा अगस्त 9लाई विश्व आदिवासी दिवसको रूपमा मनाउने गरिन्छ नि संसारभरि, होइन? अन्त नेपालमा पनि मनाउँदै आएको अवस्था छ आदिवासी जनजातिहरूले विशेषतः। भनेपछि विश्व आदिवासी भाषा वर्षलाई जसरी होइन अपनत्व चाहिँ ग्रहण गर्नुपर्थ्यो राज्यले, होइन, विगतमा झैँ नगरे जस्तै यो पनि नहुने सम्भावना चाहिँ देख्नुहुन्छ। त्यसो हो भने यदि राज्यले अपनत्व ग्रहण गरेन भने त फेरि संयुक्त राष्ट्रसङ्घले मनाउने अनि यहाँहरूले मनाउनेमै सीमित होला फेरि।
हो, त्यो देखिन्छ विगतको अभ्यासबाट पनि अब त्यो कुरा देखिन्छ। विश्व आदिवासी दिवसको रूपमा एक दशकलाई मानेको थियो, त्यतिखेर पनि राज्यले त्यति धेरै चाहिँ चासो दिएको देखिँदैन थियो, राज्य उदासीन हुने गर्दथ्यो र केही स्टेक होल्डर्स जो आदिवासी जनजातिसँग सम्बन्धित चाहिँ सङ्घ संस्थाहरू थिए उनीहरूले पनि रिचुअल तरिकाले खास गरिकन यो त्यही दिनलाई मात्रै अगस्त 9लाई मात्रै चाहिँ नि विश्व आदिवासी वर्षको रूपमा मान्ने गरेको देखिन्थ्यो। र अहिलेको सन्दर्भमा पनि मलाई लाग्छ राज्यको तहबाट चाहिँ नि होला भन्ने त त्यो लाग्दैन, तर जो चाहिँ नि आदिवासी जनजातिको मुभमेन्टसँग जोडिएका छन्, त्यस्ता सङ्घ संस्थाहरू छन्, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यति धेरै चासो चाहिँ नि देखाएको पाइँदैन। जबकि नेपालको सन्दर्भमा यति धेरै चाहिँ नि भाषा भएको ठाउँमा त्यसमा पनि आदिवासी जनजातिका भाषाहरू झन्डै चाहिँ नि 6 दर्जन होइन, 75-76वटा भाषा चाहिँ नि आदिवासी जनजातिका भाषाहरू छन्। यति धेरै भाषा र जुन भाषा चाहिँ नि लोपोन्मुखको सूचीमा चाहिँ एकदमै लामो सूची छ, लामो सूची छ, तर पनि यहाँ चाहिँ त्यति धेरै चाहिँ नि चासो कसैको पनि त्यति धेरै चाहिँ नि चासोको विषय बनिरहेको छैन।
त्यो पहल कदमी चाहिँ आवश्यकता छ भनौँ न, अझै पनि समय त बाँकी छ होइन।
हो, मलाई के लाग्छ भन्दाखेरि अब नेफिनले, आदिवासी जनजाति महासङ्घले यसलाई चाहिँ नि व्यापक रूपमा गोष्ठीका माध्यमबाट अथवा कुनै विचार विमर्शका माध्यमबाट चाहिँ नि यसलाई चर्चाको रूपमा अथवा चाहिँ यसलाई एउटा डिस्कोर्सको रूपमा चाहिँ नि ल्याउनु पर्थ्यो भन्ने मलाई लाग्छ।
अब आदिवासी जनजाति प्रतिष्ठानले एउटा कार्यक्रम केन्द्रमा गर्यो, तर यो कार्यक्रम चाहिँ तल्लो तहसम्म, खास गरिकन प्रदेशकै तहमा त्यति मात्रै होइन, स्थानीय निकायहरूमा पनि यो आदिवासी भाषा वर्ष हो र आदिवासी जनजातिका भाषाहरूको चाहिँ नि अवस्था यस्तो छ, संरक्षण र सम्वर्धनका चाहिँ नि उपायहरू यो यो हुनसक्छ भन्ने तरिकाले चाहिँ नि त्यस्ता खालका विचार गोष्ठीहरू चाहिँ नि गर्न आवश्यक थियो। खास गरिकन अब यो चेतनामूलक, जनचेतनामूलक।
त्यो सम्भावना पनि छ नि होइन, स्थानीय तहमा त आदिवासी जनजातिहरूले पनि नेतृत्व गरेको त थुप्रै होइन, के अरे स्थानीय तहमा भनौँ, प्रदेशमा भनौँ अथवा स्थानीय तहमा किन नभनौँ होइन, धेरै ठाउँमा त आदिवासी जनजातिहरूले पनि नेतृत्व गरेको अवस्था छ।
हो, त्यो सम्भावना छ। हजुर,
त्यहाँ त कम्तीमा गर्न त सकिने सम्भावना त छ नि फेरि होइन।
हो, त्यो सम्भावना त देखिन्छ, तर अब मूलभूत रूपमा चाहिँ यो चासोको कुरा हो, यो प्राथमिकताभित्र पर्छ कि पर्दैन।
यहाँले भन्छ
एउटा कुरा के हो भन्दाखेरि अहिले पनि अब स्थानीय निकायहरू चाहिँ अब यो ऐन अथवा स्थानीय ऐन यो नियमहरूको चाहिँ नि अभावले गर्दाखेरि रुमलिराखेका छन्। अब बजेट विनियोजन गर्दाखेरि अब भाषालाई कति चाहिँ नि महत्त्व दिने, भाषा लगायतका चाहिँ विषयहरूलाई कति धेरै चाहिँ प्राथमिकतामा राख्ने भन्ने कुरैमै पनि अल्मलिरहेका छन्। त्यसो हुँदाखेरि मलाई लाग्छ एउटा एवारनेसकै अभावले पनि मलाई लाग्छ स्थानीय निकायहरूमा चाहिँ यस्तो खालको कुरामा चासो पुगिरहेको छैन।
पक्कै पनि हामी यहाँसँग छलफल गर्दाखेरि यो विषयमा अझै पनि हामी आगामी दिन पनि छलफल गरौँला। निर्धारित समय सकिन लागेको हुनाले अन्तिममा चाहिँ अहिले जसरी संयुक्त राष्ट्रसङ्घले सन् 2019लाई होइन विश्व आदिवासी भाषा वर्षको रूपमा होइन मनाइरहेका छन्, मनाउन थालेका छन्, यो सन्दर्भमा नेपालका आदिवासी जनजातिहरूले जसले मातृभाषा बोल्छन् ती समुदायले कसरी फाइदा लिन सकिएला, यो विषयबाट हामी आजको छलफललाई टुङ्ग्याउँ।
नेपालमा चाहिँ विश्व यो वर्षलाई आदिवासीहरूको यो विश्व आदिवासी वर्षको रूपमा चाहिँ नि यो घोषणा भएको छ। नेपालमा चाहिँ मलाई लाग्छ पहिलो कुरा चाहिँ व्यापक रूपमा चाहिँ यो आदिवासी भाषा वर्ष हो भनेर चाहिँ नि कार्यक्रम गर्न जरुरी छ र त्यो कार्यक्रम चाहिँ एवारनेस, यो चेतनामूलक चाहिँ नि कार्यक्रम गर्न जरुरी छ। किनभने अब कतिपय मानिसहरूलाई चाहिँ नि अब यो भाषा चाहिँ भनेको यो बाधक हो, यो भाषा चाहिँ भाषालाई बचाउन किन यति धेरै चाहिँ नि मरिहत्ते गर्नुपर्छ भन्ने खालको चाहिँ नि त्यो खालको चाहिँ नि समस्या छ। किनभने यो जनचेतनाकै अभाव हो। जनचेतनामूलक चाहिँ नि हामीले कार्यक्रम चाहिँ नि गर्न जरुरी छ। त्यो चाहिँ भनेको केन्द्रदेखि तल्लो निकायसम्म, जसले गर्दाखेरि चाहिँ कमसेकम स्थानीय निकायमा बन्ने बजेटहरूमा चाहिँ मातृभाषा संरक्षण सम्वर्धनको लागि, मातृभाषामा चाहिँ पठन पाठनका लागि शिक्षक दरबन्दी क्रिएट गर्नेदेखि लिएर पाठन पठन चाहिँ पठन पाठन गर्ने कुराहरूमा चाहिँ नि स्थानीय निकायले चाहिँ नि गर्न सक्छ र त्यसरी चाहिँ नि आदिवासी जनजातिहरूले लाभान्वित हुन सक्छन्। मलाई लाग्छ यो कुरामा चाहिँ नि जोड दिनुपर्छ। तर यसलाई ठ्याक्कै कसले चाहिँ नि इनिसिएसन गर्ने भन्ने कुरा चाहिँ नि समस्या छ। आदिवासी जनजाति प्रतिष्ठानले गर्न सक्थ्यो, तर उसको आफ्नै सीमा छ र एउटा कार्यक्रम गर्यो, बजेट अभावको बिचमा पनि एउटा कार्यक्रम गर्यो, तर त्यसलाई चाहिँ नि प्रदेशको तहमा त्यसपछि फेरि अब स्थानीय निकायसम्म चाहिँ नि लाने खालको चाहिँ नि उसँग बजेट अभावको कारणले गर्दाखेरि सीमा छ, एउटा खालको सीमा छ। अब यो सँगसँगै चाहिँ नि आदिवासी जनजाति महासङ्घले यो अभियानलाई चाहिँ नि सञ्चालन गरेर त्यो तल्लो निकायसम्म चाहिँ नि लान सक्छ। तर पनि अब मैले फेरि पनि भन्छु, यो चासोको कुरा हो। यो कुरालाई चाहिँ कसरी अपनत्व बोध गरेर चाहिँ लाने भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यो या त्यो हिसाबले अब आदिवासी जनजातिसँग सम्बन्धित निकायहरू जे जे छन् उनीहरूले चाहिँ नि गर्नुपर्छ भन्ने लाग्छ। त्यसो गरेको खण्डमा चाहिँ मलाई लाग्छ आदिवासी जनजातिहरूले उनीहरूको मातृभाषा संरक्षण सम्वर्धनका लागि चाहिँ नि लाभान्वित हुन सक्छन् भन्ने मलाई लाग्छ।
हुन्छ, हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिन पनि यो विषयमा हामी थप यहाँसँग छलफल गर्छौँ। आजको लागि धेरै धेरै धन्यवाद छ फेरि तपाईँलाई।
हजुर, यहाँलाई पनि धन्यवाद। मलाई सम्झेर यो इन्डिजिनियस टक प्रोग्राममा बोलाउनु भयो र मलाई सुनिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमस्कार, सेवा।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर तारामणि राई। उहाँ त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभागमा उपप्राध्यापक रूपमा कार्यरत हुनुहुन्छ। पक्कै पनि संयुक्त राष्ट्रसङ्घले सन् 2019लाई विश्व आदिवासी भाषा वर्षको रूपमा मनाउन घोषणा गरिसकेपछि नेपालका आदिवासी जनजातिहरूमा पनि धेरथोर चासो त व्यक्त भएको छ, चासो जागेको छ। तैपनि उहाँले भन्नुभएको जस्तै जुन ढङ्गले गम्भीरतापूर्वक उहाँहरूले उठाउनु पर्थ्यो त्यो उठाउन सकिरहेको अवस्था छैन। पक्कै पनि यो विषयमा गम्भीर ढङ्गले छलफल र बहस गर्न आवश्यक छ। पक्कै पनि आजको बहस यहाँलाई पक्कै पनि यो सान्दर्भिक लाग्यो होला भन्ने हामीलाई विश्वास लागेको छ। आजको बहस यहाँलाई कस्तो लाग्यो? यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो कार्यक्रम इन्डिजिनस टक, पोस्ट बक्स नम्बर 13461, काठमाडौँ, नेपाल। यस ठेगानामा तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया आउने अपेक्षासँगै आजको इन्डिजिनस टकबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।